जेनजीको आन्दोलनमा टेकेर बनेको सरकारले नै यसरी धोका दिन्छ भने त अरूको कसको विश्वास गर्नु यार? हजुर पनि संविधान अनुसार प्रधानमन्त्री हुनुभएको त होइन नि त। जेनजीको आन्दोलनको जगमा टेकेर हजुर प्रधानमन्त्री हुनुभएको होइन? अहिले कति सजिलै भन्नुभएको जेनजीहरू पनि चुनावबाट आइछ भनेर। मैले कहिले पनि सोचेको थिइनँ जेनजीकै आन्दोलनबाट बनेको प्रधानमन्त्रीले हामीलाई नै यसरी धोका दिन्छ भनेर। त्यति धेरै मान्छेहरू शहीद हुनुभयो होइन, फेरि त्यही चुनाव त्यही प्रक्रियाबाट पुरानै दलहरूलाई बोलाएको जस्तो भएन? त्यत्रो शहीद भएको के अर्थ? तपाईँको कानुन, तपाईँको संविधान साइडमा राख्नुहोस् यार। जनतालाई अहिले के चाहिएको छ र देशलाई अहिले के चाहिएको छ त्यसमा फोकस गरौँ न हामी। हामीलाई नै गाह्रो बनाएको संविधान, हामीलाई नै गाह्रो बनाएको कानुन संशोधन गर्नै नसकिने त्यो पनि हुन्छ। देशलाई चाहिने अनुसारको संविधान कानुन, जनतालाई चाहिए अनुसारको संविधान कानुन बनाउनु पर्ने होला नि त। यी चोरहरूले त आफूलाई अनुकूल, आफ्नो पार्टीहरूलाई अनुकूल संविधान बनाएको छ। त्यही संविधान संशोधन गर्नुपर्छ भनेर त जेनजीले त्यत्रो आन्दोलन गरेर त्यति धेरै शहीद हुनुभएको हो त नि। अनि कसरी सकिन्न संशोधन गर्न, कसरी सकिन्न? अनि तपाईँ चाहिँ कसरी प्रधानमन्त्री हुनुभयो त? अलिकति लाज लाग्दैन?